ल, मेरो आमा पनि यहाँ आइसक्नु भएको छ। अब हामी यहाँबाट चाहिँ ल, सम्धी सम्धिनीको भेट भएको छ।
चरेली जान आँटेको।
र चाहिँ हामी अब झरिसकेको छौँ। पैसा भयो भने चाहिँ म यहीँनिर जग्गा किन्छु होला। यो फुल चाहिँ के हो भनेर अघि मैले सोधेको थिएँ नि तपाईँहरूलाई। यो चाहिँ फुललाई चाहिँ होइन, बस्नु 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 भनेको मान्नु भएन, जानुभयो। हेलो, नमस्ते, हजुरहरूलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू, आज धेरै पछि फेरि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले चाहिँ म हुँदैछु रेडी, अनि म कहाँ जाँदैछु आज देखाउँछु। कहाँ जाँदैछु भनेर त्यस्तो सरप्राइज चाहिँ केही पनि होइन साथीहरू। आज चाहिँ मेरो मम्मी अहिले पठाउमा आउँदै हुनुहुन्छ। म हिजो बेलुका मात्रै माइतबाट आएको, अनि अहिले मेरो मम्मी आउँदै हुनुहुन्छ, किनभने मेरो बहिनीको घर जानु छ। बहिनी र ज्वाइँ चाहिँ यहाँ हुनुहुन्न, उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ होइन। अनि मेरो मम्मीलाई चाहिँ एकदमै भेट्न मन लाग्यो अरे सम्धी सम्धिनासँग, त्यही भएर म भेट गराउन जाँदैछु। आजको यात्रा आमा छोरीको हुनेछ र आफन्तजनसँगको भेटघाट हुनेछ। हेर्दै गर्नुहोला, एकदमै रमाइलो हुनेवाला। म रेडी भइसकेँ लगभग साथीहरू। कपाल ल, यो चाहिँ मेरो आउटफिट, आजको आउटफिट अफ द डे। यस्तै भनेर बनाउनुहुन्छ नि होइन, मलाई कस्तो मनपर्छ। सो मसँग त्यस्तो ट्यालेन्ट छैन। यो छ मेरो पुरानो कोट, धेरैचोटि लगाइसकेँ। तल चाहिँ सक्स लाम कि नलाम म अन्यलमा छु। कृपया साथीहरू मलाई बताइदिनुहोस् म के गरौँ। ल, मेरो आमा पनि यहाँ आइसक्नु भएको छ। अब हामी जाँदैछौँ। आमालाई अलिकति के गरिदिनु अरे आमा तपाईँको, भन्नु न, नहाँसिकन के गर्नु भन्नु न, के हो त्यो भनेको? परेला कोर्नु पर्यो अरे। अब बुढेसकालमा पनि राम्रै हुनुपर्छ त तपाईँलाई। यस्तो बनाइदिएँ। यो चाहिँ किन गर्नुभएको भने आमालाई फुलेको देख्यो भने मन पर्दैन अरे। त्यही भएर मैले यसो फलफुलहरू किन्नु पर्यो भनेर आमा चाहिँ यहाँ हुनुहुन्छ। अब यहाँबाट पनि अझै टाइम लाग्छ क्या साथीहरू त्यहाँ पुग्नलाई चाहिँ। बाटो पनि कहाँ हो मलाई थाहै छैन, यता हो कि यता हो कि। खासमा चाहिँ म यताबाट गएको थिएँ पहिला चाहिँ। अट्ने जति उतापट्टि एउटा हाल्नुपर्छ नि। हत्तेरिका, हाम्रो आमालाई चाहिँ सिकाउँदा सिकाउँदा गर्नुपर्छ। यहाँ चाहिँ आमाले कोसेली प्याक गर्दै हुनुहुन्छ साथीहरू। ओहो, हेर्नु त कस्तो राम्रो भ्यू देखेको छ। म चाहिँ अहिले यहाँ भक्तपुरको नगरकोटमा रहेको ठाउँमा छु र अहिले हामी चाहिँ चरेली भन्ने ठाउँमा जाँदैछौँ। यो यात्रा चाहिँ हाम्रो चरेलीमा रहेको छ। ल, के भन्नु, अहिले अब हामी यहाँबाट चाहिँ कहाँ चरेली जान आँटेका छौँ।
चरेली जान आँटेको।
आमालाई नि यहाँ बोल्न म सिकाइराखौँ।
चरेली।
अनि ठाउँ चाहिँ मलाई पनि थाहा छैन, सोध्दै सोध्दै गएको। मान्छे रिसाउने कि यो ठाउँमा फेरि सोद्धाखेरि पनि रिसाउँदो रहेछ। अनि खोज्दै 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 जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी होइन अब कहाँ कहाँ पुग्छौँ त्यो तपाईँहरूलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नुहोला है। मेरो ए साथीहरू हेर्नु न कस्तो राम्रो यो के फुल, फुल त होइन, यो के को बोट हो थाहा छैन। यस्तो राम्रो फुलेको छ कि मनमोहक बनाउने दृश्य छ। आमालाई चाहिँ फोटो खिच्न मन लाग्यो अरे, अनि म यहाँ फोटो खिचाउनको लागि। आरू होइन, आरूको बोट कहाँ यस्तो हुन्छ त? हेर्नु त साथीहरू, यो आरू हो त होइन नि, के भन्छ यसलाई कमेन्ट गर्नु होला है साथीहरू। ल, हेलमेट सेलमेट खोलेर एक दुईवटा फोटो चाहिँ क्लिक गर्नु पर्यो। हामी आमा छोरीको फोटोसुट हुन्छ अब यहाँनिर। खुसी लागेको छ हजुरलाई सम्धिनीसँग भेट्न पाउँदा? सुन्नु भएन जस्तो। केही भन्नुहुन्छ?
बुहारी हो?
होइन, भिडियो बनाइदिएको।
ए, खै केही पनि छैन भन्नु।
तपाईँलाई कस्तो लागेछ सम्धी सम्धिना भेटेर?
खुसी लाग्यो, राम्रो लाग्यो।
खुसी लाग्यो हो। अनि यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
यो ठाउँ त बस्नु जस्तो लाग्यो।
ल, हामी चाहिँ यहाँ भेट भयौँ आशा
मलाई त एकदम खुसी लागेको छ बुहारी।
हो। ए आशाको भान्जी, प्रिय भान्जी हाम्रो बहिनीको।
हेलो।
माइजूलाई हेलो गरिदिनु त, फोनै उठाएन। यता बुवा यता बहिनी हुनुहुन्छ।
सुतिरहनु भयो होला, म सुतेँ है बहिनी भन्दै।
सुतेको चाहिँ यहाँ चाहिँ साथीहरू फोटोसुट भइसक्यो। अनि त्यसपछि यहाँ मेरो मम्मीको सम्धी अनि स्काई कलरको लाउनु हुने चाहिँ सम्धिनी अनि मेरो मम्मी हुनुभयो अनि मेरो बहिनीको भान्जी हुनुहुन्छ है। यहाँ माइक्रो चढेर जाँदैछौँ सरर।
सम्झिने इटारी भएर आउनु भएको।
अनि यसरी यहाँ चाहिँ अब माथि बुवाहरूको घर छ अरे।
सम्झिनी ए बुहारी कुन चाहिँ हो?
माइक्रोबाट चाहिँ हामी अब झरिसकेको छौँ। अब चाहिँ हामी यता प्रस्थान हुँदैछौँ।
मेरो पनि फोटो खिच्नु लागेको यिनीहरू।
हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा।
सम्झिनी के ऊ कि ऊ
उहाँ चाहिँ सम्धिनी, म दिदी हो।
मेरो बुहारीको दिदी
दिदी?
सम्झी हुनुहुन्न।
ए
सम्धी हो, भर्खर एक वर्ष भयो।
सम्झिनी
ए गाउँघरमा आयो भने चाहिँ यसरी पानी देख्न पाइन्छ जहाँ पनि, होइन भान्जी?
त्यो धाराको खिचौँ।
हजुरलाई पनि थाहा छ उता इटहरीको बारेमा?
किन मेरो छोरो कि विश्वविद्यालयमा प्रोफेसर छ।
ए हो, ए म हजुर जानुभएको?
किन जानु जम्मै त्यो हेरेर आएको।
ए तर हजुरहरूको गाउँ चाहिँ साह्रै राम्रो हो है, कति राम्रो गाउँ के।
ए एकदम यहाँ गाउँ छ नानी।
लगभग हामी चाहिँ आइसक्न लाग्यौँ। अब मेरो बहिनीको गाउँघर भने पनि जे भने पनि साह्रै रमाइलो। यो नुवाकोटको छाप्रो भन्ने ठाउँमा छौँ अहिले हामी। यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो ठाउँ छ कि यति राम्रो ठाउँ, मलाई त यति मन पर्यो है। पैसा भयो भने चाहिँ म यहीँनिर जग्गा किन्छु होला, म त त्यतै बस्छु होला जस्तो भएको क्या। मैले एकचोटि पहिला नै आएको थिएँ होइन, तर हामी त्यसरी घुमिएको थिएन। आज चाहिँ मजाले गाडीबाट पनि यात्रा भयो, हिँड्दै पनि आइयो अनि बाटो बाटोमा रोक्दै पनि आइयो क्या। यस्तो राम्रो ठाउँ, बाफ्रे, मलाई चाहिँ साह्रै मन पर्यो। म तपाईँहरूलाई अलिकति भ्यू देखाउन चाहन्छु पछाडिबाट। उतापट्टि काठमाडौँ यो चाकुनारायण साइड होला सायद होइन, म देखाउँछु कस्तो छ हेर्नु। ऊ ल हेर्नुहोस् ल, अझ यो वेदर चाहिँ अहिले काठमाडौँमा अलिकति धुम्म परेको छ नि त, त्यसले गर्दा देखिँदैन, तर अब यहाँबाट चाहिँ अलिक मजाले नै देखिरहेको छ, एकदम राम्रो छ।
यो घरको मान्छेले यहाँ घर मात्रै बनाएको, त्यहाँ भक्तपुरतिर कति ठुलो घर छ।
हो देख्नु भएको तपाईँले?
यहाँ रमाइलो हुन्छ।
पानी बनाएको छ।
ए मेरो मम्मी पनि फोटो खिच्दै हुनुहुन्छ सम्धिनीलाई। आइसकेका छौँ।
पोखरी त
यो चाहिँ बाँसको रुख रहेको छ।
के यहाँ यसरी बसेको अनि गाली गर्छ तँ अहिले मलाई छोराबुहारीले।
कसले दुःख नगर्नु भन्छन् होइन?
उनीहरूले भएर हुन्छ
त्यही त नि, सकुन्जेलसम्म दुःख गर्नुपर्छ।
कहाँ त कति खोल्नु हो
खै त, उनीहरूको भर मात्रै कहाँ बच्चाहरू उनीहरूलाई पनि खानु पर्यो, कुरो बाल तिर्नु पर्यो
हो हो नि। सेट, हाम्रो आमा हिँड्न जान्नुहुन्न।
आमाले।
ए यो चाहिँ बर्खामा गाई बस्तुलाई हाल्नलाई आमाले चाहिँ सोत्तर जम्मा गर्नुभएको अरे।
अनि यहाँ उनीहरू बसेको, छोरी ज्वाइँ बसेको,
ए ल हामी चाहिँ आइसक्यौँ। आमाहरूको चाहिँ यहाँ बसाइ मात्रै हो, उहाँहरूको चाहिँ जग्गा उहाँ नगरकोटमा छ जग्गा। अब उहाँ घर बनाउनुहुन्छ, तर अहिले तत्कालको लागि चाहिँ यहाँ बस्दै हुनुहुन्छ।
दाउरा पनि
र आमाहरूले कति धेरै मेहनत गर्नुहुन्छ म तपाईँहरूलाई यो भिडियोमा जानकारी दिनेछु। ल हेर्नु, ल हेर्नु, ए सबै
यसरी बसेको छ, के गर्नु?
यहाँ त कसैले नि 10,000 जति मान्छेहरूले त घाँस काटे छैन।
आमालाई बस्नु मन लाग्दैन।
आमा यत्तिकै बस्न मान्नुहुन्न, काम गरिराख्नुहुन्छ। ऊ गहुँ पनि रोप्नु भएको रहेछ, आलु अनि केराउ अनि काउली। यहाँ बुवा आएर काम गर्न थालिसक्नु भयो।
तिनीहरूले टेकाएर टेकाइदिनु आमालाई।
ए बाख्रा छ, ए भैँसी पाडो,
यस्तो छ आमा, म यसरी बसेको, मलाई बस्नु मन लाग्दैन आमा।
ओ भान्जीले लिएर आउनु। ल यस्तो छ है रमाइलोमा।
भैँसी पनि रहेछ।
भैँसी होइन पाडो, गाई पनि रहेछ। गाई हो कि बाछो हो आमा?
बच्चाई
ऊ बाख्राहरू कति धेरै कति मेहनत गरिनुहुन्छ।
काराको चिन्ता छ यो अलक्षिणीहरू
त्यसले गोरु खोज्छ होला।
इ यहाँ हेर्नु न, यहाँ
चिल्ला चिल्ला हो बोल्ने बोलेर। यो त बोका रहेछ, ठुलो पार्नु।
यता हेर्नु त, यसको यो घाँटीमा चाहिँ के भएको हो? यो घाँटीमा
खै थाहा छैन मलाई चाहिँ।
यो के आमा, यो के यस्तो भएको यो घाँटीमा यस्तो पो छ त यिनीहरूको? यसको
लुका हुँदो रहेछ।
आमा किन दुःख गर्नुभएको आमा, थपक्क बस्यो भन्छ। उनीहरूको भर मात्रै गर्छु म।
किन उखाल्नु भएको?
ओइ कुमा चाहिँ थिबा प्याज ठुको भाइ।
बुवा नटिप्नु नटिप्नु बुवा नटिप्नु, भोलि पर्सि फलेपछि लगाउला के, अहिले नटिप्नुहोस्।
फल्छ होला नि त अनि।
यस्तो दुःख गर्नुहुन्छ त्यही भएर आउनु मन लाग्दैन क्या हामीलाई। पछि लाने पछि अलिकति लगाउँला नि। ल यो चाहिँ हाम्रो ए आलु, हजुर आलु पर्दैन होस् छोडिदिनु।
आलु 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 कति आलु
यो चाहिँ ए आमाले यत्रो आलु यो के अरे यता हामी आउनु हुँदैन होला है।
बुहारी
हुन्छ भने
मकै हेर्नु न कस्तो मजाले थाक लाउनु भएको क्या है।
थुप्रो थियो पशुले खाएर, हामीले खाने होइन, पशुले खाने ल।
सबै सुटायो।
कस्तो राम्रो चाङ लाउनु भएको। यो बिग्रिँदैन आमा यसरी राख्दाखेरि चाहिँ?
बिग्रिन्छ बिग्रिन्छ।
फिनेल हालेको छ, पशुले खाने मात्रै हो।
ए ए ए यस्तरी चाक्ला हाम्रोतिर चाहिँ माथि माथि लाउँछ।
नचल नचल
अनि पो हालिदिँदै हुनुहुन्छ साथीहरू।
बारीको आलु अब फेरि वैशाखमा निस्किन्छ आमा। यो बिउलाई यो पहिला उ गरेको हामी बाह्रपट्टि दिएन, कसले खान्छ र?
यो चाहिँ आलु हो घरकै, धेर खान सकिँदैन के।
आलु चिप्स पनि बनाउने हो नि।
धेरै जस्तो छोरी कुखुरा मगाएर खान्छ अहिले तल।
ए हो, अनि सुत्न चाहिँ यहीँ आउने?
यहाँ पोखरा सक्छु छोरालाई उता यहाँ बुहारीलाई अहिले गरौँ होला फेरि।
ल भयो भयो आमा मैले।
उनीहरू
गरम त छैन हौ।
ए आमाको छिमेकी अरे चिया पाउँछ अरे कि साथीहरू।
छिमेकीहरूको वस्तु यहाँ त रमाइलो पो छ।
वस्तु यत्रो रहेछ। अँ
मेरो यहाँ छिमेकीहरूले ऊ पालेर धुनधान
ए पसल पो छ यहाँ। ए
सम्झिनी
नमस्ते, हामी त आयौँ है पाहुना पसलमा।
बुहारीको दिदी
साथीहरू अहिले हामी यहाँ अब आमाको छरछिमेकमा यहाँ चिया पसलमा चिया खाँदैछौँ।
पोहोर बिहेर हो।
आमा नि यहाँ खाँदै हुनुहुन्छ। मेरो चिया चाहिँ यहाँ छ, मिठो रहेछ गुलियो चिया गाउँको। यो चाहिँ यहीँ गाईहरूको यहाँ दुधको चिया है यो चाहिँ।
माथि पोखरी।
म चाहिँ हामी यहाँ हिँड्दै हिँड्दै अघि अघि हामी माइक्रो जहाँ चढेको थियौँ नि त्यहाँ त्यही बाटो चाहिँ हिँड्दै हिँड्दै जानु परिरहेछ। अहिले चाहिँ माइक्रो पाएको छैन हामीले। अनि त्यो अघि हामी जहाँ बसेको थियौँ नि त्यो चाहिँ बहिनीहरूको रुम हो क्या। मेरो ज्वाइँको बहिनी भनेपछि मेरो पनि बहिनी नन्द बहिनी भयो होइन। उसले मलाई अब भाउजू भन्छ, अनि त्यसपछि मेरो पनि नन्दै भयो होइन। अनि त्यहाँसम्म जानको लागि चाहिँ पैदल यात्रा गरिरहेको छौँ। अनि बेलुका भइसक्यो, अहिले चाहिँ लगभग 3 बजेर पनि क्रस नै भइसक्यो। त्यही भएर अब चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि यहाँबाट चाहिँ हामी घर जान्छौँ। एकछिन त्यहाँ खानासाना खाएर घर जाने। माइक्रो आयो, हामी चाहिँ कुद्दैछौँ। एकछिन है भान्जी भान्जी माइक्रो, एकछिन एकछिन एकछिन। साथीहरू अब चाहिँ हामी फर्किँदैछौँ। अनि त्यसपछि आमा चाहिँ यहाँ एक दुईवटा फोटो खिचिदिएको, खिच्ने भनेर। अनि हाम्रो स्कुटर चाहिँ यहाँ छ रेडी, कोसेली पनि छ यहाँ राखेको छौँ। अब जाँदैछु र यो ठाउँबाट चाहिँ अब बिदा हुन लाग्यौँ साथीहरू। यति रमाइलो ठाउँ, यति रमाइलो ठाउँ, साँच्चै मलाई त यो त आँखामै बस्यो कि अति नै मन परेको। सबैभन्दा राम्रो ठाउँ चाहिँ यदि पैसा हुनु होइन, अनि त्यसपछि एउटा घडेरी कहीँ यहीँतिर कतै किनेर सट्ट बस्नु, अनि त्यसपछि आफ्नो व्यवसाय केही होस् होइन। अनि बिहान बेलुकाको आनन्दको यो चिसो हावामा आफ्नो चाहिँ जीवनयापन गर्नु भने कस्तो हुन्थ्यो होला क्या साथीहरू है। मलाई चाहिँ यस्तो ठाउँहरू एकदमै प्रकृतिको नजिक भएको एकदम मनपर्छ क्या साथीहरू।
त्यो फोटो खिच्दैन।
यो फुल चाहिँ के हो भनेर अघि मैले सोधेको थिएँ नि तपाईँहरूलाई। यो चाहिँ पयुको रुख रहेछ है, पयु अरे, पयु।
पैँ पैँ भनेको क्या हो पैँ?
साथीहरू भर्खरै म चाहिँ घर आएर अनि लुगा फेरेको। अनि त्यसपछि मम्मीलाई चाहिँ होइन बस्नु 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 भनेको मान्नु भएन, जानुभयो। किनभने अब उहाँ घरमा नै खाना बनाउने, अब मम्मीको अब बुहारी चाहिँ अब तुइजूको छ, अनि उसको महिना पनि अब आइसकेको छ नि त साथीहरू। अनि त्यो कारणले चाहिँ उहाँ होइन म जान्छु, भोलि बिहान पनि जानुपर्छ, अहिले पनि जानुपर्छ, बरु म अहिले जान्छु, बिहान जाडोमा कता जाने भन्न थाल्नुभयो। अनि त्यसपछि मम्मीलाई चाहिँ मैले पठाएर अनि भित्र आएर लुगा फेरेको। अहिले चाहिँ लगभग 7 बजिसक्यो।
अनि अहिले पुग्नु भएकै छैन मम्मी होइन, पठाउमा हालिदिएको। अब भोलि भरे कतिखेर पुगेर फोन गर्नुहुन्छ होला। अनि साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला। यतिखेरसम्म मेरो साथ बनिदिनु भयो, मलाई हेरेर साथ दिनुभयो, यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र फेरि यस्तै नयाँ भिडियो लिएर फेरि आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई।